कस्तो लास्टै जाम है त्यो पनौती है, के भयो पनौती
पनौती लाग्यो क्या हामी त।
च्यापदिएर यो बसले त अनि सक्छ त। ल अनि ल हेर चिम्ली हुक्का को बुढोले खाइरह हेऱ्यो। ए त्यो हरिदाईको हजुरबाउले तानिरह हुक्का हो यो, बुझ्यौ? यो हरिदाईको बाउले खाएको हुक्का हो। बुढो नि डेन्जर नि त है। अस्ति नै भेट्दाखेरि अनि ल हेर त म चुरोट भएन भनेर उहाँ बाँसमा उहाँ सुत्ती सुत्ती कोचेर बाँसै हात दिइरहेको ल हेर त बुढोले त।
मैले पनि पाइँदैन।
बुढो त्यस्तो नगर है तिमी बुढो। अहिले चाहिँ हामी ट्याक्क लाएर यो कहाँ खड्पु आइपुग्यौँ, खड्पु सरी झन्डै ढलमले भन्दै मैले। ए उता उता कस्तो I don't know है। अब सागर खत्रीले इङ्ग्लिस ठोक्यो भनेर नभन्नु होला होइन, होइन अनिल भाइ? I don't know भन्छु नि त मैले भ्लगमा फर्स्ट टाइम होइन। सागर खत्रीले इङ्ग्लिस खोलिदिइसकेको छ। I don't know what are you doing. ल हेर्नु यहाँ धान रोपिरहेछन् सुटीहरूले। अहिले चाहिँ हाम्रो अब ऊ भइसकेको छ। हेलो अङ्कल, हेलो नमस्ते, hello and welcome to another new vlog. आज चाहिँ फेरि सागर खत्री अन the flow आइसकेको छ होइन। मार्केटिङ भन्छ मलाई त्यो होइन। ए दाइ के छ? हेलो हेलो दाइ। अहिले चाहिँ म ट्याक्क लाएर साधन चोकबाट चाहिँ अब मेरो चाहिँ खास भन्यो भने पनौती जान पनि काम भएर म पनौती जान लागेको हो। अनि त्यही भएर भ्लग नबनाए 2-3 दिन भइसकेको थियो। अनि त्यही भएर भ्लग नै बनाइदिउँ हाम्रो सुजन सम्धिसँग। Shout out to Sujan Samdhi. Hello hello hello. हामी चाहिँ यहाँ पुरै जाममा परिसकेको छ, माटो पनि अन ड्युटी। के छ अनि खाजाहरू खाएको हो सबले? खाजा खायो कि खाना खायो? जाँडै हेरे पनि खान चाहिँ पऱ्यो है केटाहरू। केटाहरूले पनि खानु पर्यो, म्याम दिदी बहिनी जसले हेर्दै हुनुहुन्छ उहाँले पनि हान्नु पर्यो। ल एकछिन बह, यो ट्रक जान देऊ है। अहिले चाहिँ अब त्यहाँ अनिल भाइ चाहिँ त्यहाँ मलाई कुरिरहेको छ क्या यहाँ अवार्ड मेकरनिर। अनि त्यही भएर अब यहाँ अघिदेखि बोलाइरहेको थियो, अनि बोलाउँदा बोलाउँदा पनि जानु भ्याइन भएर। ए कान्छा ल भ्लगमा आयो ल, कस्तो जाम भयो यार। ए अब पनौती जानलाई नि अब के गरौँ के गरौँ भइदिरहेको थियो। अनि पनौतीतिरको भ्लग बनाएको छैन क्या मैले। अब धुलीखेलतिरको चाहिँ एक्सप्लोर हानिसक्यो, अब पनौतीको हान्न बाँकी छ होइन। त्यही भएर अब त्यहाँ चाहिँ जानला। भन्न तिमी भएर त नि सजिलो भयो। अहिले चाहिँ अब ट्याक्क लाएर स्वार लाएर हामी यहाँ यो नगरपालिका आइसक्यौँ है। अनि भ्लगै सिद्धिसक्यो बनाएको जति एकै दिन 2-3टा बनाइदिने है। त्यो अनिल भाइ उहाँ कुरे कुरे छ। अनि सागर दाई कहिले आउँछ भन्ने उहाँ पुरपुरोमा हात लाएर उहाँ झन्डै पुरा पनि फुटाउनु लाग्थ्यो। ड्यामिङ ड्याम गर्दैन, ड्यामिङ ड्याम ड्यामिङ ड्याम। आमा है ल भाइ ठोक्दैला है, जम्मा झन्डै लडिदिएर है। स्कुटर त अफिसमै छ त।
नदिआएको।
म त अनिखेर सामान मात्रै लाने भन्यो, अनि मैले स्कुटर नलिकन आएको त।
आज त भ्याएको पानी पऱ्यो अरूले भन्नु
अघि नै बाइक ल्याएको खै त अनि यसैमा चल्दिउँ नि मिल्दैन यसैमा
भोलि हाल्नु है।
ल साथीलाई हेलो भन्दै भ्लगमा अनिल भाइ क्यामेराम्यान, क्यामेराम्यान हो नि त।
हेलो।
कहाँ पनौतीमा छोडिदिएर आइहाल्यो एकछिन। अब भाइ त्यहाँ चाबी लिन गइसक्यो भर्खर, यो गेटबाट छिटाइ उही हो अनिल भाइ। यो सामान पुऱ्याउनु पर्ने भयो। अनि दाइ एकचोटि आउनु न यहाँ हेल्प गर्नु भन्यो, एक्लै लान नि गाह्रो हो नि त है, अब डोरी पनि रोइन्छ। त्यही भएर अब यो सामान नै पुऱ्याउनु जाने होइन, त्यही भएर अब भ्लग नै बनाइदिउँ भनेर। डाइजेस्टिभ के हो यो? ब्याट्री हो क्या हो यो? त ब्याट्री जस्तो छ कि ब्याट्री हो क्या हो यो? हो ए एभरेडको ब्याट्री हो नि।
तपाईँले अब बन्दै गर्नुपर्छ त्यो एउटा बिस्कुट ल्याउनु।
ए बन्द गर्नु पऱ्यो, गरौँला नि त। अहिले चाहिँ हाम्रो अब ऊ भइसकेको छ। हेलो अङ्कल, हेलो नमस्ते अङ्कल। ल नमस्ते अङ्कल, नमस्ते। कहाँ जान्ला?
कहाँ
यहाँ अगाडि
एकचोटि त यहाँ न्युयोर्कमा
रातिको 12 बजे बाघ आयो।
के यहाँ सामान झारिदिनु ल।
यो चाहिँ दिनु त,
दाइ आउनु आउनु। ओहो यार विपिन दाइको फोन आयो।
तानिदिनु त।
त्यही त अहिले आउँदा फर्केर आउँदा चाहिँ त्यो ल हाम्रो यात्रा चाहिँ अब पुरै अब सुरु भइसकेको छ है। हामी चाहिँ अब लाएर ट्याक्क लाएर अहिले चाहिँ गोदाम चोक आइपुग्यो।
रेसिङ बाइक
अब साउन्ड चाहिँ कस्तो आएको छ मलाई थाहा छैन, I don't know है। अब सागर खत्रीले इङ्ग्लिस ठोक्यो भनेर नभन्नु होला होइन, होइन अनिल भाइ? I don't know भन्छु नि त मैले भ्लगमा फर्स्ट टाइम होइन। सागर खत्रीले इङ्ग्लिस खोलिदिइसकेको छ। I don't know what are you doing, यो भने चाहिँ तपाईँहरू के गर्दै हुनुहुन्छ भने हो। अहिले म यहाँ हनेश्वरको पुलमा आइसकेको छु।
राइडिङ
ल हेर बाटो बाटो आमै यहाँ धुलो त रडिज भएछ नि होइन, रडिज।
हो है बाइक। यो त मर्न लागेछ त बाइक
बाइक मर्न लाग्यो त।
ए
कहाँ अफिसको बाइक हो यो कि त्यही सामान दिने मान्छेको?
त्यो अघिको दाइको।
ए एकछिन आन्टी एकछिन, छुट्टी कहाँ होइन आइदिएर होइन, तिम्रो अघि नै भइदियो है होइन। मेरो नि IT पार्कसम्म जानुपर्ने थियो, ट्याक्कै एकनाली हुन्थ्यो है, अलिक चाँडै भइदियो भए।
तपाईँ गइसक्नु
अँ मैले पुऱ्याइदिएर आइसकेँ नि, पुऱ्याएर अनि ट्याक्क अलिअलि काम थियो, काम साम हाने होइन। आज खाजा खान ढिला गइदिएँ नि त म, त्यही भएर चस्मै नल्याएको र चस्मै ल्याएन।
ए
आँखै लाल लाल हुन्छ मेरो आँखै लाल
आइरहेको
हो होइन। त्यो त तिमीलाई देखेर रन्किदिया हो, तिमीलाई हामीले क्या हो आएछ नि त। एकचोटि त्यस्तै भएन त होइन, एउटा साथी यसरी तिमी जस्तो कुदिरहेको थियो होइन, त्यसले मलाई फोनमा के हो भनिरहेको थियो क्या। मैले गएर दिया हो कि त्यसलाई दिया त्यो भने तेरो अगाडि आयो कि त्यो डराउँछ क्या त्यो। त्यो भाइ तिमीले मेरो आज झिक्री पनि देख्यौ, यही हो नि त मेरो झिक्री। अँ राकेश त्यसमा र मेरो भेटघाटै हुँदैन त।
बिक्रीहरू त्यस्तो भएर
अनि के अरे परे बेला चाहिँ आउने हो क्या, यस त चाहियो। अहिले चाहिँ हामी ट्याक्क लाएर यो कहाँ खड्पु आइपुग्यौँ, खड्पु सरी सरी झन्डै ढलमले भन्दा मैले। ए उता उता कस्तो खतरा पानी परिसक्यो यार भाइ। यतापट्टि डाँडामा हेर धुलिखेल साइड ऊ यता डाँडा पानी परेको थियो नि यार, त्यो पानी नपरे भए त घाम लागिहाल्थ्यो।
खै कहाँ पानी हो।
अब यसो मैले चाहिँ अब हिजो अस्ति मैले भ्लग बनाएको थिएन है, 2-3 दिन भएको थियो, मैले एकै दिनमा दुईवटा भ्लग हाल्थेँ नि त। अनि वर्ल्ड रेकर्ड तोडिदिन्छु भनेर दुईवटा भ्लग अब सिधै एक हाल्दैन अनि पालै पिलो गरेर मैले भ्लग हालिदिएँ क्या। अनि त्यसपछि अनि छँदै छैन। अनि आजकल मैले अब यसरी भन्दा नि यसरी बनाउनु थालेको छु क्या भिडियो यसरी चाहिँ। अनि त्यही भएर नि हो, यसरी बनाएपछि त ट्याक्क लाएर हुन्छ नि त। तर यसरी गर्दा चाहिँ हात धेरै गल्छ नि त, लगाउन पनि गाह्रो छ नि त भाइ है। लास्ट गाह्रो हात नै गल्छ यार। म त्यो आजकल अब यो नाक टोक्ने भन्ने बानी लगाएर हेर फेरि है, चित्र नभएको कि यस्तै हो होइन। ए अँ के के बोल्छु बोल्छु तर मेरो भ्लग त प्रायः सब यो बाइकतिर हिँड्ने बेला मात्रै आउने भयो यार। अनि हामी चाहिँ अहिले केटिएम टुरमा चढिरहेको छौँ। केटिएम टुर यहाँ ल हेर्नु, यहाँ धान रोपिरहेछन् सुटीहरूले। तर यस्तो ठाउँमा त धान रोपेको कामै छैन। के गर्नु काम हेर्दै गर्नु होला है। म चाहिँ अब ट्याक्क लाएर पनौती पुगेपछि म यो भ्लग फेरि स्टार्ट हान्दैछु। यो सामान कति मूल्यमा आएको छ ब्याट्री लिनु चाहनुहुन्छ भने चाहिँ सम्पर्क गर्ने, यो क्यान गर्ने ट्याक्क लाएर म त्यहाँ पुगेछु। यो फेरि यो भ्लग स्टार्ट गर्छु है, हेर्नु है तपाईँहरू है, टेन्सन नगर्नु। सागर खत्री एकैछिनपछि आउँछ। यो गए यो आयो, हप्ता गयो भने सक्दैन।
पक्कै
मा कस्तो लास्टै जाम है त्यो पनौती है, के भयो यो पनौती
पनौती लाग्यो क्या हान्नु त।
च्यापतिर आएर यो बसले त अनि सक्छ त ल। अनि पुरा जाम छ जाम यहाँ।
पनौती आएको पनौती लाग्यो अरे।
अनि पनौती पुगेपछि म भ्लग हान्छु भने यहाँ जाम परेर म यहाँ ढलमलेमै यहाँ भ्लग हान्न पर्यो भने टेन्सनको कुरा हो नि त त्यो। अनि लगेर चिम्ली हुक्का को बुढोले खाइरह हो हेऱ्यो।
होइन मैले हिजो तानेको दाइ होइन।
ए त्यो हरिदाईको हजुरबाउले तानिँदा हुक्का हो यो, बुझ्यौ? यो हरिदाईको बाउले खाएको हुक्का हो। बुढो नि डेन्जर नि त है। अस्ति नै भेट्दाखेरि अनि लगाएर त म चुरोट भएन भनेर उहाँ बाँसमा उहाँ चुप्ती चुप्ती कोचेर बाँसै हात दिइरहेको भने ल हेर त बुढोले त।
मैले पो तानेको
बुढो त्यस्तो नगर है तिमी बुढो। अनि ल यो चाहिँ हाम्रो पुलिसको ऊ हो है, पुलिसको अब यो हेड क्वार्टरै हो। यहाँ चाहिँ तपाईँको इन्डियाले धेरै एकदम हेल्प हानेर ऊ बनायो, ऊ यो बजेट सजेट आएको है। यो चाहिँ अब तपाईँको केही नभए अबको एक वर्षमा यो पुरै पुरै फाँका हुन्छ यो। भनेपछि अब फाँका भने चाहिँ के भन्छ, राम्रो चल्छ भने हो है यो। अब चाहिँ यो चाहिँ पुलिसको हो, यो चाहिँ हेड क्वार्टर थाहा छ कि थाहा छैन भाइ? त्यो हेड क्वार्टर हो अरे नि हो नि। के भन्छ यहाँ 200वटा बिल्डिङ बनाउने रे भाइ। अनि यहाँ हेर न काम कसको अनि भाडामा भने क्या।
200वटा
अहिले चाहिँ म यहाँ ठाडोबाट आइसकेको छु है।
गरी खायो भने त दाम दिने।
हाम्रो दिनेश दाइ त्यहाँ रहेछ, मैले बोलिनँ बुढोसँग है। अहिले त्यति भोलि बोल्नुपर्छ। सरी दिनेश दाइ, तपाईँ त्यहाँ साइडमा कुरा गर्दै हुनुहुन्थ्यो, अनि त्यही भएर मैले डिस्टर्ब नगरेँ। लगाइदिरहेको छु त भाइ होइन। अबको चाहिँ म 2 मिनट यहाँ उषा पुग्छु क्या म। यो के भन्छ नि यो बस पार्क यो ब्याट्री पुऱ्याइदियो। उहाँ अनिखेर यो पसलेको छोरोले उहाँ टिभी हेर्न पाएन भने होइन, अनि त्यही टिभी हेर्न पाएन अरे होइन, त्यही भएर ब्याट्री लिएर ए भाइ चित्ता हान्नु अब है, चित्ता चलायो टोक्दै त्यो हान्नु पर्दैन क्या। अब पहिला पहिला हामी त टोक्दै हान्ने नि त, थाहा छ कि थाहा छैन? त्यो ब्याट्री टोक्दै ऊ हुँदैको चलाएको छ नि। अनि तपाईँहरूले पनि त्यस्तो गर्नुभएको छ भने चाहिँ तपाईँहरू एकदम लक्की टाइममा जन्मिनु भएको हो है। अब अहिलेको बच्चाहरूले त टोक्न नि आउँदैन है, बेबी टोकन भन्ने के भने त्यो के भने। ल अहिले चाहिँ म ट्याक्क लाएर यहाँ बस पार्क आइसकेको छु है। अब चाहिँ अब हाम्रो काम सिधाएपछि मात्रै लाएर भ्लग हान्ने छु। अब फर्किनु लाग्यो बेला चाहिँ अब मेरो प्लान चाहिँ के छ भने टाटा बाई बाई, म फेरि बनेपा फर्केँ भनेर भन्ने मात्रै हो मैले। अब म अब धेरै केही गर्दै सक्दिनँ, सरी सरी माफ पाऊँ भाइ। ए ल welcome to Panauti, iconic Panauti. कहाँनिर हो भाइ? यहाँ माथि। आँखा त पुरै ऊ भयो नि, रडिज भइदिरहेर आँखामा, आँखै पुरै ऊ भइदिएर धुलोले, आँखा धुलोले पुरै झ्याप बनाइदिरहेको नि।
धुलोले धुलोले त्यही त धुलोले
ल हेर न, अस्ति अस्ति आएको भए दामी हुन्थ्यो जात्रामा है, आएन नि हामी। तिमी आयो अनि अनिल भाइले नआइदिरहेको त अनि सकिएन, जात्रा चलाउने मान्छे नआइदिएपछि। अब अस्ति अस्ति चाहिँ यहाँ पनौतीमा चाहिँ अब तपाईँहरूको यो जेठ असारमा पुरै ऊ हुन्छ होइन, जेठ असारमा चाहिँ पुरै अब यहाँ जात्रा लाग्छ, पहिला बनेपामा जात्रा हुन्छ। अनि त्यसपछि हामी चाहिँ अब ट्याक्क लगाएर सामान पुऱ्याउनु पसल आइसकेको छ है। अब चाहिँ हामी सामान दिन्छौँ अनि हेर्दै गर्नु होला। अब फेरि एकछिनपछि फेरि भेट्छु है। ल नि हो भाइ, ल नि यही हो भाइ, यही अनिल भाइ हो।